Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अप्रेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अप्रेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, पर्यटन भन्ने बित्तिकै सुन्दर नेपाल, विश्व जगतका लागि हिमाल, संस्कृति, प्रकृति, मनोरम ताल तलैया, साहसिक गन्तव्यहरूको सङ्गमस्थल, बहुल संस्कृति, धर्म र स्थानीय मौलिकता, यस्तै यस्तै मूर्त या अमूर्त सम्पदाले भरिभराउ नेपाल पर्यटनको न्यूनतम शर्तको अभावमा विदेशी पाहुनालाई धित मर्ने गरी अझै सेवा दिन सकेका छैनौँ। मूलत राज्य तहमा बन्ने नीति, कार्यक्रम र दूरदर्शिताको अभावमा मुलुकको पर्यटनको गियर अझै अघि बढ्न सकेको छैन। बदलिँदो परिस्थिति अनुसार बन्न नसकेका नीति कार्यक्रमसँगै केन्द्रीकृत मानसिकताले दूरदराजका हजारौं गन्तव्य अझै छायामा छन्। काठमाडौँ, पोखरा, चितवन भन्दा अन्य क्षेत्रहरू अब्बल भए पनि आधारभूत शर्त पूरा हुन नसक्दा पर्यटनबाट लाभ लिन नसकिएको सत्य हो। यही सत्यताको सही अर्थमा कार्यान्वयन हुन नसक्दा स्थानीय तह होस् या प्रदेश तहमा पनि पर्यटनले फड्को मार्न सकेन। भ्रमण वर्ष नजिकिँदै गए पनि प्रदेश तथा स्थानीय तहमा भ्रमण वर्षको गियर बढ्न सकेन। खास गन्तव्यको सूचीमा पर्न नसकेका गन्तव्यहरूको पूर्वाधारको अवस्था शून्य छ। भ्रमण वर्ष सफल बनाउन मनोनित प्रदेश समितिको निष्कृयता, पांचपोखरी, जटापोखरी र देउताभीर गुफाको अप्रेशन आजको बिग न्युजमा। सरकारले नेपाल भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक ल्याउने भन्दै कार्यक्रम अघि बढाएको छ। भ्रमण वर्ष सचिवालयसँगै प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति सदस्यहरूको मनोनयन गरिसकेको छ। गएको जेठमा प्रदेश पर्यटन प्रवर्धन समिति 7 प्रदेशमा मनोनयन भएका हुन्। समिति मनोनयन भए पनि एकाध गतिविधि बाहेक अन्य कुनै पनि गतिविधि गर्न सकेका छैनन् प्रदेश समितिहरूले। त्यस्तै प्रदेश नम्बर 2 को समिति पनि पटक पटक बैठक बसेर कर्मकाण्ड पूरा गरे पनि पूर्वाधार र प्रवर्धनमा सुनसान जस्तै बनेको छ।
सङ्घीय सरकारले अघि सारेको भ्रमण वर्ष 2020लाई सफल बनाउन सबै प्रदेशमा प्रदेश स्तरीय पर्यटन प्रबन्धन समितिको मनोनयन गरेको छ। प्रदेशका गन्तव्यहरूको पूर्वाधारदेखि प्रवर्धनात्मक काममा योगदान दिन प्रदेश समिति मनोनयन भएका हुन्। सङ्घीय सरकारले प्रदेश नम्बर 2 मा पनि प्रदेश स्तरीय पर्यटन प्रबन्धन समिति मनोनयन गरेको छ। प्रदेश नम्बर 2 धार्मिक र पर्यटनका गन्तव्यहरू भएको प्रदेश हो। जनकपुरदेखि पर्सा राष्ट्रिय निकुञ्ज भएको प्रदेश नम्बर 2 सामाजिक तथा आर्थिक विकासमा अन्य प्रदेशको तुलनामा निकै कमजोर छ। प्रचुर सम्भावना भएको प्रदेश नम्बर 2 भएर पनि प्रदेश सरकारको निष्क्रियताले यहाँको विकास अन्यको तुलनामा कमजोर छ। पर्यटनको माध्यमबाट यस प्रदेशको विकास गर्न सङ्घीय सरकारले नेपाल भ्रमण वर्ष 2020 को आयोजना समेत गरेको छ। भ्रमण वर्षको माध्यमबाट यस प्रदेशमा लाखौं पर्यटक भित्र्याउन कार्यक्रम समेत पुगेको छ। तर यस प्रदेशको समितिको सक्रियता भने अझै देखेको छैन। समिति मनोनयन भएको 3 महिना पुगे पनि समिति सक्रिय भएको छैन। भ्रमण वर्ष 2020 मा लाखौं पर्यटक भित्र्याउन प्रदेश नम्बर 2 को समितिले सक्रियता देखाउनु पर्ने व्यवसायीहरू बताउँछन्।
डोमेस्टिक एयरपोर्टहरूमा पर्यटकहरूको चाप कम छ। विदेशी पर्यटकहरू यो ठाउँमा आउनको लागि एयरफेयर धेरै नै महँगो छ। यसलाई सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले मिलेर यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ। नेपाली स्वसरह हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अनि मात्रै 2 नम्बर प्रदेशमा पर्यटकहरू आउँछ र अनि मात्रै तपाईँको अहिले मैले भने जस्तै भौतिक पूर्वाधारको निर्माणको सुन्दरीकरणको कुराहरू भयो भने अनि भिजिट 2020लाई सफल गर्न सकिन्छ र विभिन्न किसिमको राष्ट्रिय, अन्तर्राष्ट्रिय र प्रदेश स्तरीय कार्यक्रमहरू चाहिँ 2 नम्बर प्रदेशमा अब विभिन्न किसिमले हुन जरुरी छ। यसमा भिजिट 2020को चाहिँ प्रचार प्रसारात्मक गर्ने शैलीले चाहिँ अगाडि बढ्न सकियो भनेदेखि 2 नम्बर प्रदेशमा पर्यटक पनि आउँछ र हामीले सोचे जस्तो, खोजे जस्तो स्वरोजगार निर्माण, रोजगार निर्माण र आर्थिक समृद्धिका पाटोहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ।
यद्यपि विगतका समयमा प्रदेश नम्बर 2 को पर्यटन विकासमा विभिन्न प्रयासहरू भएका थिए, तर भएका प्रयासहरू पनि उपलब्धिमूलक बन्न सकेनन्। राजनीतिक अधिकारको थलो मात्रै बन्दै आएको प्रदेश नम्बर 2 को पर्यटनको सम्भावना निकै छ, तर मूलत राजनीतिले यहाँको समृद्धिको आधार पर्यटनमा ध्यान दिन सकेको छैन। अहिले पनि सङ्घीय सरकारले अघि सारेको भ्रमण वर्षप्रतिको निष्क्रियताले प्रदेश 2 को भूमिकामाथि प्रश्न उठेको छ। प्रकृति र संस्कृतिको जननी प्रदेश नम्बर 2 मा स्थानीय र प्रदेश सरकारको ध्यान पुगेको छैन। समिति मनोनयन भएको महिनौ भए पनि एकपटक बैठक बसेर औपचारिकता मात्रै दिएको छ। प्रदेशमा एउटा बैठक मात्रै बसेको छ। बैठकले मनोनयनको प्रमाणपत्र दिएर झारा टारेको छ। प्रदेशका स्थानीय तहहरू पनि भ्रमण वर्षका विषयमा बेखबर जस्तै छन्। प्रदेश 2 को प्रचार प्रसार र पूर्वाधारमा खासै चासो नहुँदा प्रदेश 2 मा पर्यटक भित्र्याउन कठिन भएको पर्यटन अभियन्ताहरू बताउँछन्।
प्रदेश नम्बर 2 नै पूर्वाधारले बलियो छ, किनकि यहाँ तीनवटा राजाहरूले राज्य स्थापना गरेको, राज्य सञ्चालन गरेको प्रशस्त आधारहरू हामीसँग छ। जनकपुरमा राजा जनकको राज्य, सिरामा राजा सलेशको राज्य र सेमरनगढमा राजा नान्यदेवको राज्य। यसै गरी पर्सा जिल्लाको नामकरण गर्ने पर्सा पारसनाथ महादेव, सेमरनगढ हाम्रो बारागढी जुन विश्वचर्चित छ, त्यसै गरी छिन्नमस्ताका मन्दिरहरू भए, यावत पर्सा वन्यजन्तु भए, यी पर्यटकका प्रचुर सम्भावना भाषा संस्कृति मिल्दा मिल्दै पनि हामीसँग वस्तु बढी भई भइकन पनि प्रचारको कमीले गर्दा हामीले प्रशस्त पर्यटक भित्र्याउन नसकेको अवस्था छ।
भ्रमण वर्ष सुरु हुनु पूर्व नै आवश्यक तयारीमा प्रदेश नम्बर 2 मा न त प्रचार प्रसार नै सुरु भएको छ, न त पर्यटक लक्षित पूर्वाधारको विकास गरिएको छ। सङ्घीय सरकारले भ्रमण वर्ष सफल बनाउन प्रदेशमा समिति बनाइदिए पनि प्रदेश सरकारको खासै चासो नहुनु र सङ्घबाट नै सबै कुराको आश गरेपछि प्रदेश सरकारको यस्तो हविगत भएको हो। तर स्थानीय अगुवाहरू नै आफै भ्रमण वर्षको प्रचार प्रसारमा जुटेका छन्। प्रदेशले भ्रमण वर्षको पूर्वाधारदेखि प्रवर्धनको कुनै गतिविधि नगरे पनि पर्सा राष्ट्रिय निकुञ्जले गतिविधि सुरु गरेको छ।
सरकारको एउटा निर्देशनलाई पनि हामीले आत्मसात गरेर यो हाम्रो प्रचार प्रसारको चाहिँ केही सामग्रीहरू पनि उत्पादन गर्ने हिसाबले हाम्रो यो निकुञ्जको एउटा चाहिँ हामीले के भन्ने त्यसलाई चाहिँ जिङ्गल भन्छ कि अथवा के भन्छ, त्यस्तो प्रचार प्रसार चाहिँ सामग्रीको रूपमा चाहिँ हामीले केही 2-4 मिनटको त्यस्तो एउटा चाहिँ भिडियो पनि निकाल्न गइरहेका छौँ। अनि हामीले केही प्रचार प्रसारका सामग्रीहरू पनि उत्पादन गरेका छौँ, पर्चा पम्पलेटहरू। अनि सँगसँगै चाहिँ अहिले यो हाम्रो निकुञ्जको लेटर प्याडहरूमा चाहिँ पर्यटन वर्षलाई चाहिँ लक्षित गरेर त्यो लोगोहरू पनि युजमा ल्याएर चाहिँ पर्यटन वर्षलाई चाहिँ एउटा चाहिँ सफल बनाउने काममा चाहिँ अगाडि बढाइरहेका छौँ।
प्रदेश नम्बर 2 भौगोलिक हिसाबले सुगम छ। नेपालको पर्यटन बजार भारत हो। भारतसँग सीमा जोडिएको प्रदेश नम्बर 2 मा पर्यटन सम्बन्धी कुनै गतिविधि हुन सकेका छैनन्। सधैँ केन्द्रलाई दोष दिने प्रदेश नम्बर 2 ले प्रदेशको समृद्धिको आधार पर्यटनको विकासमा चासो नदिनु जनताको विकास र समृद्धिको चाहनालाई बुझ्न नसक्नु हो भन्ने प्रश्न हुन्छ। यसर्थ गन्तव्यहरूको पूर्वाधारदेखि प्रवर्धनको क्षेत्रमा सक्रियता देखाउन अब प्रदेश नम्बर 2 ले जोड दिनु आवश्यक छ। ABC reporter Sumit Mishra, Janakpurdham, Dhanusha.
व्यवस्था सङ्घात्मक स्रोत साधन तिनै तहमा वितरण, तिनै तहको पर्यटन विकासमा उत्तिकै दायित्व, अधिकार र कर्तव्य हो। तर प्रदेश सरकारहरू केन्द्रकै मुख ताक्छन्। केन्द्रको मुख ताक्दै प्रदेश सरकारले प्रदेश नम्बर 2 को पर्यटन पूर्वाधार र प्रवर्धनमा कुनै चासो देखाएको छैन। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको नेतृत्वमा प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति मनोनयन भए पनि एकपटक बैठक बसेर प्रमाणपत्र बाँड्नु बाहेक अरू चिनको समेत भाँचेको छैन। प्रदेशको पर्यटन प्रवर्धन समितिको हरिबिजोगपछि पूर्वाधारको पर्खाइमा छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पर्यटकीय क्षेत्र जटापोखरी तथा पांचपोखरी क्षेत्रमा पर्यटन पूर्वाधारको अभाव छ। पर्यटकीय आकर्षण बढे पनि पूर्वाधारको अभावमा पर्यटकले शास्ति खेप्नु परेको छ। सङ्घीय सरकारले नेपाल भ्रमण वर्ष 2020 को बहस गरिरहँदा दोलखा र रामेछापको सीमा क्षेत्रमा पर्ने जटापोखरी तथा पांचपोखरी क्षेत्रमा पर्यटन पूर्वाधारको समस्या छ। आधारभूत पूर्वाधारको अभावमा कष्टकर यात्रा गरेर गन्तव्यमा पुग्न बाध्य छन् आन्तरिक तथा बाह्य पर्यटक।
र रामेछाप सीमा क्षेत्रमा पर्ने जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य भए तापनि प्रचार प्रसार र पर्यटन पूर्वाधारको विकास नहुँदा पर्यटकहरूले समस्या झेल्दै आएका छन्। नम्बु र चिज सर्किट ट्रेकिङ रुट समेत रहेको यस क्षेत्रमा रामेछापको खारेबाट फोस्टे भन्ने ठाउँसम्मको बाटोमा सिँढी निर्माण गरिए पनि त्यसबाहेक अन्य कुनै खास काम भएको देखिँदैन। पर्यटक वर्ष 2020लाई समेत ठूलो टेवा पुर्याउन मद्दत गर्ने सम्भावना रहेको यस क्षेत्रमा पर्यटकका लागि बाटोको बीचबीचमा पानी र प्रतीक्षालयको मात्र व्यवस्था भएको खण्डमा पनि पर्यटकलाई ठूलो राहत मिल्ने रामेछाप मन्थलीका गजेन्द्र खड्का बताउँछन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल समेत रहेको यस क्षेत्रमा धार्मिक रूपमा अत्यन्त प्रख्यात रहेको छ। परापूर्व कालमा महादेवले विष सेवनपछि पीडा हुँदा जट्टा पोखरीको जल पिएपछि ठिक भएको भन्ने किंवदन्ती रहेको छ भने पाँच पाण्डवले परीक्षा यही पांचपोखरीमा भएको भनाइ सुन्न पाइन्छ। जट्टा पोखरीको सिधा माथिबाट डाँफे समेत उड्न नसक्ने र यदि उडेमा धार्मिक शक्तिका कारण त्यही पोखरीमा खसेर मृत्यु हुने गरेको स्थानीय चौरी पालक कृषक बताउँछन्। जति धार्मिक रूपमा यस क्षेत्रको महत्त्व छ, त्योभन्दा यहाँको भौगोलिक वातावरणले पर्यटकलाई लोभ्याउने गरेको पाइन्छ। ठाउँ अत्यन्त रमाइलो भए पनि भौतिक संरचनाको अभावमा यात्रा कठिन हुने गरेको दुखेसो पोख्छन् ललितपुरको लुबुबाट पांचपोखरी पुगेका सुनिल राजथला।
यो जस्तो राम्रो ठाउँ पाइँदैन होला। मलाई एकदम रमाइलो लागिरहेछ अनि मान्छेहरू चाहिँ आउनुपर्छ जस्तो लागिरहेछ। अब मेन त यहाँ बाटोको समस्या छ अनि हिँड्न एकदम गाह्रो छ, त्यसको लागि अलिअलि हेरिदिनु पर्यो। अनि म एकदम त्यहाँ पसलको पनि एकदम गाह्रो, बस्न पनि गाह्रो, त्यही हेरिदिनु पर्यो।
जटापोखरी क्षेत्रमा पुग्ने बाटो सजिलो छैन। राजधानीबाट एक दिनको सवारी साधनबाट यात्रा गरेपछि रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 स्थित खरे भन्ने स्थानमा पुगिन्छ। त्यसपछि एक दिनको पैदल यात्रा गरेपछि साँझ मात्र पोखरी क्षेत्रमा पुगिन्छ। तर ट्रेकिङ रुट अनुसार खारेबाट 2 क्याम्पको बाटो हो। बाटो उकालो भएका कारण समस्या उत्तिकै बेहोर्नुपर्छ। पिउने पानीको लागि मात्र 3 देखि 4 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाध्यता पर्यटकलाई छ। स्थानीय घङ खोलाको पानी खाएपछि करिब 2 घण्टाको उकालो चढेपछि पानी पाखा पुगिन्छ, जहाँ पानीको व्यवस्था छ। त्यसपछि पानी पिउनको लागि 3 देखि 4 घण्टाको यात्रापछि माने डाँडा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ भने चौरी गोठ भएका कारण पानीसँगै चौरीको दुध, दही, मोही पिउन पाइन्छ। यहाँसम्म आइपुग्दा उकालो बाटो सकिन्छ। अब भने भिरको तेस्रो उकालो बाटो सुरु हुन्छ। यो पनि करिब 3 देखि 4 घण्टा हिँड्नुपर्ने हुन्छ। त्यसपछि जटापोखरी क्षेत्रमा पुगिन्छ। यात्रा गर्दा जति कठिनाई भए तापनि यस क्षेत्रमा पुगेपछि यहाँको वातावरणले सजिलै सबैको मन लोभ्याउने गर्छ। यहाँबाट 1 घण्टाको सिधा उकालो काटेपछि पांचपोखरी क्षेत्रमा पुगिन्छ। पांचपोखरी समुद्री सतहबाट करिब 4514 मिटर उचाइ पर्छ। यहाँ लेग लाग्ने सम्भावना पनि उत्तिकै रहन्छ। यसरी यात्रा गर्दा यात्रुका सहजताको लागि प्रदेश र सङ्घीय सरकारको मात्र मुख नताकी स्थानीय तहले पनि भौतिक पूर्वाधार निर्माण गरेर पर्यटक वर्ष 2020लाई सफल बनाउन सहयोग गर्नुपर्ने दोलखा जिरीका केशव कार्की बताउँछन्।
अब केन्द्रको सङ्घको मात्रै मुख ताकेर बस्नुभन्दा नि स्थानीय निकायले जस्तो नगरपालिका गाउँपालिकाहरूले पनि विशेष योजना बनाएर छोटो अब धेर समय पनि छैन हैन रूपमा यसलाई चाहिँ यो पदमार्गलाई सुधारेर यसो बिचबिचमा होमस्टे यताउता को व्यवस्था गर्यो भने स्थानीय निकायले पनि गर्न सक्छ भन्ने कुरा हो, मेरो बुझाइ हो। र स्थानीय निकायले नगरिकन अहिले अरूले गर्ने स्थिति पनि देखिँदैन र त्यस्तो स्थिति पनि नभएको स्थितिमा स्थानीय निकायले चासो दिनुपर्ने देखिन्छ।
पर्यटकीय सम्भावना बोकेर ओझेलमा परेका जटापोखरी तथा पांचपोखरी क्षेत्रमा पर्यटन पूर्वाधारकै कमीका कारण यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। विशेष गरी जनै पूर्णिमाको दिन दशौं हजार मानिस यस क्षेत्रमा पुग्ने गर्छन्।
यहाँ अब अहिले चाहिँ जति कष्ट छ मान्छेलाई, जति यात्रु आएका छन् यहाँ अब राम्रो हुन्छ केही पुग्छ भनेर आयो होइन, तर त्यसको लागि चाहिँ यहाँ बिच बिचमा यसो टहरा र पानीको व्यवस्था मात्रै भयो भने पनि अहिलेलाई अलिक सहज हुन्थ्यो भन्ने हो।
तर बस्ने बासको त कुरै छाडौँ, यात्रुले प्रयोग गरेका सामानको फोहोर सङ्कलन गर्ने डस्टबिन समेत नहुँदा यस क्षेत्र अव्यवस्थित फोहोरले ढाकिएको छ। राम्रो शौचालयको व्यवस्था नहुँदा खुल्ला शौच गर्न बाध्य छन् पर्यटकहरू। उच्च हिमाली क्षेत्र भएका कारण लेक लाग्ने सम्भावना बढी हुँदा विशेष पर्यटकको चहल पहल हुने समयमा औषधि सहितको स्वास्थ्य कर्मीको आवश्यकता पनि उत्तिकै देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.
सरकारले भ्रमण वर्षमा 100 नयाँ गन्तव्यको पहिचानसँगै पूर्वाधारका लागि औसतमा 2 आर्थिक वर्षमा 1 करोड खर्च गर्दै आएको छ। नयाँ गन्तव्यको पूर्वाधारका काम सन्तोषजनक छैनन्। छनौटमा महत्त्वपूर्ण गन्तव्यहरू छुटेका छन्। त्यस्तै छुटेका गन्तव्यहरूमध्ये पांचपोखरी, जटापोखरी रहेका छन्। पर्यटक रोजाइमा परे पनि पूर्वाधार विकासमा सरकारी लगानी पर्याप्त गर्न वञ्चित यी गन्तव्यहरू पूर्वाधारको समस्या भोगिरहेका छन्। त्यस्तै पूर्वाधारकै अभाव झेलिरहेको म्याग्दीको मालिका गाउँपालिका स्थित देउती भीर गुफाको पूर्वाधार पनि त्यत्तिकै कमजोर रहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। म्याग्दीको मालिका गाउँपालिका 5 देवीस्थानमा अवस्थित देउती भीर गुफालाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न पूर्वाधार निर्माण गरिएको छ। मगरदाङ गाउँदेखि गुफासम्म जाने पदमार्गलाई स्तरीय बनाउन सुरु गरिएको छ। प्रचुर पर्यटकीय सम्भावना बोकेर पनि पूर्वाधार र प्रचार प्रसारको अभावले ओझेलमा परेको यस गुफालाई उजिल्याउनका लागि स्थानीय लागि परेका छन्। तर पर्याप्त बजेटको अभावले अझै पनि यो क्षेत्रमा पर्याप्त पूर्वाधार निर्माण हुन भने सकेका छैनन्।
म्याग्दीको मालिका गाउँपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त आयोजनामा पदमार्ग सुरु गरिए पनि पदमार्ग निर्माणले अझै पूर्णता पाएको छैन। प्रदेश सरकारको 15 लाख र गाउँपालिकाको 5 लाख बजेटबाट पदमार्ग निर्माण थालिएको हो। गाउँपालिका र प्रदेश सरकारको बजेटबाट करिब 500 मिटर पदमार्ग निर्माण भएको छ। अझै 500 मिटर पदमार्ग बनाउनको लागि बजेट अभाव छ। गुफा जाने बाटोमा रहेको अप्ठ्यारो भिरमा 110 मिटर पदमार्ग सहित रेलिङ समेत निर्माण गरिएको छ। मगरदाङबाट वारिपारी पर्ने यस गुफा पुग्न गाउँको फेदीमा रहेको दाङखोला हुँदै करिब 2 घण्टाको उकालो ओह्रालो गर्नुपर्छ। पदमार्ग र रेलिङसँगै दाङखोलामा झोलुङ्गे पुलको समेत अभाव छ। यसअघि अक्करे भिरमा जोखिमपूर्ण यात्रा गरी गुफामा जानुपर्ने बाध्यता रहे पनि यस वर्ष पदमार्ग निर्माण प्रक्रियामा भएपछि धेरै राहत मिलेको छ। तर बजेट अभावले पदमार्ग निर्माण र पूर्वाधारलाई थप विस्तार गर्न पूर्णता दिन नसकेको वडा अध्यक्ष पिपला बुढाले बताइन्।
यो देउताभीर गुफा भनेको एउटा धार्मिक विश्वास गर्ने गुफा हो। किनभने हाम्रो देउताभीर गुफामा एउटा सुन्छु मैले गरेको त होइन, अब बुढा पुरानाले कुरा गर्छन्, बच्चा नहुनेलाई बच्चा पनि वर माग्यो भने बच्चा हुन्छ भन्ने समेतको विश्वास छ। त्यसैले पनि यसको प्रचार प्रसार गर्नलाई हामीले यो बाटोहरू बनाउने सुरु गरेको छौँ। अब आउने सालमा फेरि पनि यस्तै बजेट पारेर सिद्धाउने, सजिलो हुने गर्ने। धेरै आने मान्छेहरू आने कोसिस गर्छन्, तर यहाँ आउने बेला एकदमै अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले तलबाट दिशा पारेर गर्ने गरेको छन् र यही बाटो गरिदिएपछि धेरै भक्तजनहरू यहीँ आएर हेरेर विश्वास लिन सक्नेछन् भन्ने आशाले नै यो गरेको छौँ।
अहिलेसम्म यहाँ आउन चाहने सबै भक्तजन र पर्यटक गुफासम्म पुग्न सक्ने अवस्था थिएन। भिरको बाटो भएकाले हिँड्न नसक्नेहरू बीच बाटोबाटै फर्कन पर्ने अवस्थामा अहिले अति जोखिमपूर्ण स्थानमा पदमार्ग र रेलिङ बनेपछि भक्तजन र पर्यटक बीच बाटोबाटै फर्कनु पर्ने बाध्यता हटेको छ। अक्करे भिरमा रहेको ऐतिहासिक देउताभीर गुफा पर्यटकीय र धार्मिक महत्त्व बोकेको स्थान हो। बुद्ध जयन्तीको अवसरमा विशेष पूजा हुने यस गुफामा पुगेर दर्शन तथा पूजा गरेमा आफ्नो भाकल र मनोकांक्षा पूरा हुने जनविश्वास छ। खास गरी यस गुफामा सुख, शान्ति र सफलताको कामना गरिन्छ। बुद्ध जयन्तीमा गाउँदेखि टाढाका स्थानबाट समेत सयौंको सङ्ख्यामा भक्तजनहरू पुग्ने गर्दछन्।
यस गुफामा शनिबार र मङ्गलबार समेत पूजाआजा र दर्शन गर्न सकिने पुजारी कर्णबहादुर घरती बताउँछन्।
भित्रको चित्रहरू जम्मा कोही नागहरू छन्, कोही झाँक्रीको जामा जस्ती छन्, कोही थमौती उसको सुरुक त जम्मा अनेक अनेकका छन्, उसको के सुँगुर जस्तै अनेक अनेकको थमौतीहरू छन् त्यहाँ भित्र अनेक अनेक छन् त्यहाँ त। अनि ऊ बुद्ध जयन्तीमा जेठको महिनामा बुद्ध जयन्ती परेपछि फाल्तुले फेरि अघिपछि मङ्गलबार पारेर जहिले पनि गर्न सक्छ।
यस क्षेत्रको प्रचार प्रसारमा हरेक वर्ष बुद्ध जयन्तीको अवसरमा स्थानीय देउताभीर युवा क्लबले सांस्कृतिक तथा खेलकुद मेलाको आयोजना समेत गर्दै आएको छ। दाङखोलादेखि ठडिएको अग्लो पहाडको मध्य भागमा रहेको देउताभीर गुफामा विभिन्न रोचक र अनौठा आकृति छन्। यहाँ पूजा गर्नेहरूले बत्ती बाल्न प्रयोग गर्ने पाला पहाडमा प्राकृतिक रूपमै बनेका छन्। गुफाभित्र र परिसरमा हात्तीको सुँड, नाग, गाईको थुन, केरा लगायतका आकर्षक आकृति दुरुस्त देख्न सकिन्छ। यस गुफा परिसरमा देखिएका थरीथरीका नागका आकृतिले आश्चर्यमा परेको पहिलो पटक गुफा पुगेका बेनीका राकेश शर्माले बताए।
आज पहिलो पटक यो देउताभीर गुफा आएको थिएँ। जति त्यहाँ भन्दा चाहिँ यस्तो छैन होला जस्तो लागेको थियो, यहाँ आउँदा त्योभन्दा बिल्कुल फरक देखेँ। यहाँ चाहिँ मानव निर्मित नभइकन आफै बनेको त्यो ढुङ्गाको विभिन्न आकृतिहरू देख्दा चाहिँ एकदम रमाइलो लाग्यो। यहाँ एकचोटि चाहिँ आउनुपर्छ, पूजा गर्नुपर्छ, यहाँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ। साँच्चीकै यो देख्दा चाहिँ हुन्छ कि जस्तो मलाई लाग्यो।
गुफादेखि सुरु हुने सुरुङशिरमा रहेको ताकमकोटसम्म नै रहेको मान्यता रहेको छ। गुफाभित्र जति भित्र गयो त्यति नै नौला र रोचक आकृति देख्न सकिन्छ। गुफा अवलोकनका लागि पुग्ने सबैले सुरुमा पूजापाठ गरेर मात्र भित्र पस्न पाइने व्यवस्था छ। मगरदाङबाट आधा घण्टाको ओह्रालो यात्रापछि पुग्ने दाङखोला तरेर उकालो 45 मिनट हिँडेपछि गुफा पुग्न सकिन्छ। अनौठो मान्यता र रोचक आकृति रहेको यस देउताभीर गुफाको प्रचार प्रसार र पूर्वाधार निर्माण गर्न सके यस क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्ने प्रशस्त सम्भावना छन्। ABC reporter Kamal Khatri, Myagdi.
देउताभीर गुफा जस्ता ग्रामीणका महत्त्वपूर्ण पर्यटन उत्पादन हुन्। महत्त्वपूर्ण गन्तव्य हुँदाहुँदै पनि आवश्यक पूर्वाधार प्रवर्धनको क्षेत्रमा राज्यको नजर नपुग्दा यस्ता गन्तव्यहरू ओझेलमा छन्। पर्यटनका महत्त्वपूर्ण पक्ष गन्तव्य, पूर्वाधार र बन्दोबस्तको समुचित तालमेल गरी ग्रामीण पर्यटन विकासमा सङ्घीय, प्रदेश र स्थानीय सरकारसँगै निजी क्षेत्रले सक्रियता देखाउन सक्नुपर्छ। समग्र मुलुकको पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउन सबै तह, क्षेत्र, आम व्यवसायीहरूको सहकार्य समन्वयको माध्यमबाट राष्ट्रिय सञ्जालको निर्माण गर्दै पर्यटनको उत्पादनमा अभिवृद्धि, बजार रणनीतिमा सुधार गर्दै सबै खाले पर्यटकलाई नेपाल भ्रमण गराउन सक्नुपर्छ। पर्यटन क्षेत्रमा पावर पहुँचभन्दा समन्वयिक लाभको वितरणसँगै उत्पादन रोजगारीको अवसरलाई सुनिश्चित गर्दै मुलुकबाट गरिबी र बेरोजगारको अन्त्य गर्न सक्नुपर्छ। सङ्घीय नेपालले देखेको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न अब ढिला गर्न कसैलाई पनि छुट छैन। अप्रेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेशन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।